यो चाहिँ कस्तो थियो भने एकदम पापी अधर्म मान्छे चाहिँ यहाँबाट खसरे होइन भनेर भन्थ्यो होइन परम्परा, तर त्यस्तो होइन। मजाले हिँडेपछि सर्लक्क पुगिहालिन्छ।
सुविधा एकदम राम्रो छ। यहाँ आउने मजाले बस्ने, तातो पानी खाने, चिसो पानी खाने, सलाद एक प्लेट फ्री हो, यहाँको मिनरल वाटर फ्री हो।
हजुर, चिसो पानी खाने फेरि यस। हजुर,
अनि खाना यति मिठो हुन्छ कि यहाँ खाना खाएपछि चाहिँ फेरि आइहालौँ जस्तो हुन्छ।
ए चरीको साँच्चै हो नि, तपाईँले ढाँटे होइन नि फेरि
छ। अब ढाँट्यो भने माथि पुरा पैसा दिएर झर्नु।
हो। ल तपाईँलाई ठिक छ। ल कति पऱ्यो त्यसको सबै त्रिशुल घन्टी कति एउटा सानो हाल्नु त विदेश लाग्ने यात्रा हो।
चौतिर सबै हालिदिनु। त्यसो घन्टी हाल्नुहुन्छ हुँदैन?
अब त्यही कारणले हामी आज दर्शन गर्न आएको।
कुन ठाउँमा जानु?
हामी उता जापान जान लाग्यो, त्यही कारणले अब दर्शन सर्शन गर्छौँ आफ्नै होइन, नजिकै भगवान्लाई दर्शन गरेर त्यसमा लाएर।
हो, त्यो टुप्पोमा हान्नु एक सर्टमा पुग्छ।
हस्
पानी चाहिँ माथि छ।
हस्। के यहाँ आउने दर्शन यात्रीहरू होटलहरू चाहिँ चलाउने, तर होटल व्यवसाय सङ्घहरूले यति चाहिँ अब हिलो हेर न, यति हिलो चाहिँ माटो हालेर यहाँ अलिक पानी उस गर्दै के जान्थ्यो र कमाउने होटल व्यवसायको अलिकति ठिक लागेन, अरू लगभग सबै ठिकै छ। Welcome to my next vlog अनि thank you so much. तपाईँहरूले 1K subscribe भएको छ, धेरै खुसी लागेको छ। भिडियो आउँदै गर्ने गर्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ अहिले ससुराली घरमा आइसकेको छु अनि बुवा मम्मी हुनुहुँदो रहेछ। बुवा मम्मी चाहिँ पारी जानुभएको रहेछ। यहाँ छ कि तपाईँको यहाँ रहेछ, यहाँ छ, यहाँ जानुभएको रहेछ। के ठिकै छ। आजको भ्लग चाहिँ म अब एकछिनमा सामान ल्याएपछि खानासाना खाएर चरीकोट जान्छु। चरीकोट गएपछि त्यसपछि कालिन्चोक जाने छ, कालिन्चोक दर्शन गरेर अनि भोलि काठमाडौँ फर्किनु पर्ने हुन्छ। अहिले बुवा आउनुहुन्छ, बुवा पनि जानुहुन्छ होला सँगै। अब जानुपर्छ कालिन्चोक दर्शन गर्दै। रोशन यहाँ रहन्छन्। अब चाहिँ हामी कालिन्चोक जान लागेको बुवा र म। म बाइक निकाल्दैछु। बाइक निकालेपछि हाम्रो बुवाको यस्तो छ है, यता पसल, यता कुखुरा, यता भइसक्यो। म अब बाइक निकाल्छु। अहिले चाहिँ हामी यहाँ देउराली आइपुग्यो। देउराली आउँदैछौँ। देउरालीबाट उकालो जानुपर्ने हुन्छ, तर हामी जानुपर्छ होला एकछिन। देउरालीबाट सर लागेपछि छौँ साथी हो होइन, पेट्रोल हाल्दैछौँ। पेट्रोल हाल्ने हुनुहुन्छ यहाँ सरले फेरि झ्याप्पा लाएर। पेट्रोल चाहिँ ओरिजिनल हो नि, ओरिजिनल पेट्रोल। ल त 60, काठमाडौँमा 160, ठिक छ। प्रिन्स एन्ड गेस्ट हाउसमा तपाईँलाई स्वागत छ। हेलो नमस्ते। हेलो, होटलमा को हुनुहुन्छ? होटल प्रिन्स गेस्ट हाउसमा तपाईँहरूलाई स्वागत छ। कोही पनि हुनुहुन्न त? हेलो, होटलमा त साउ साउनी कोही हुनुहुन्न यार, कोही बस्दैन छ भन्ने थाहा भयो, कोही पनि छैन है। अब म एक्लै छु यहाँ, अलि कोही छैन नि। यसरी हुन्छ त नि, मान्छे नभएपछि को बस्छ त, कोही छैन है। सबै अस्तव्यस्त छ, स्टाफहरू कोही छैन। एक्लो अनि होटल छोडेपछि त खतम हुन्छ, कोही हुनुहुन्न दाइ भाउजू। म चाहिँ किचनतिर हाम्रो स्पेसल किचन चाहिँ हाम्रो एकदम सफा हुन्छ, अर्को जस्तो फोहोर हुँदैन, बवाल हुन्छ, कोही छैन। अब म एउटा लेमिनेसन मेसिन झिकेर लानु भनेको कोही हुनुहुन्न त। ओ भाउजू, कुमार सर पनि हुनुहुन्न रहेछ। अनि कुमार सरलाई welcome to back भनेको कोही हुनुहुन्न। कुमार सर भागेर हेलो मात्र
म आउँदैछु, कुमार सर आउँदैछु।
कुमार सर चाहिँ भाग्नु भएको छ, कोही हुनुहुन्न यार।
हाम्रो रोशन सरको भ्लगमा चाहिँ जोडिनु तपाईँलाई स्वागत छ।
ल भन्नुहोस् दाइ, हाम्रो होटल प्रिन्समा चाहिँ के कस्तो सुविधा छ होइन दाइ?
सुविधा एकदम राम्रो छ। यहाँ आउने मजाले बस्ने, तातो पानी खाने, चिसो पानी खाने, सलाद एक प्लेट फ्री हो, यहाँको मिनरल वाटर नि फ्री हो।
हजुर, चिसो पानी खाने फेरि हजुर
अनि खाना यति मिठो हुन्छ कि यहाँ खाना खाएपछि चाहिँ फेरि आइहालौँ जस्तो हुन्छ।
ए चरीकोटको एक मात्र होटल भनेको चाहिँ Prince and guest house.
Guest house
तर अब म एकछिनमा जान्छु, म चाहिँ एकछिनमा अस्ति आउँछु भनेको मेरो कामले आइन, साँच्ची दाइ म भ्याइनँ, अब नरिसाउनु। अब अहिले फेरि यो लिएर जाने हो दाइ, लिएर जान्छु दाइ, नरिसाउनु। यस्तै छ। अब यो लेमिनेसन ल दाइ, दाइ नरिसाउनु दाइ, यो लेमिनेसन मेसिन ल
कुन रुममा? त्यसमा हामी चाउमिन
ल। यही हो हाम्रो होइन दोलखाको एक मात्र होटल भनेको चरीकोटको प्रिन्स एन्ड गेस्ट हाउस हो। दुईवटा छ तपाईँको, तपाईँले सुविधा भनेको एकदम फुल पाउनुहुनेछ, एकदम डिस्काउन्टमा। अब त्यही हो, म चाहिँ यहाँबाट अब कामबाट निस्किसकेको, त्यही कारणले अलिकति हाम्रो दाइहरूलाई माया गर्दै गर्नु, त्यस्तै गर्नु, आउँदै गर्नु, त्यही हो। अब दाइ म त्यो लिएर जानु लागेको, नरिसाउनु। अब अस्ति आउनु भने त्यसो भए अब अहिले पनि उता हिँडेको, कालिम्पोङ हिँड्यो दाइ। एक यस्तो दामी छ हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ यो रेस्टुरेन्ट हो, बबाल छ, त्यही हो। यहाँ यी बारहरू यही हो, बार चाहिँ स्पेसल छ। हजुर दाइ, म ससुराले कालिम्चोक जाने भनेको अनि लागेको दाइ, उनी कालिम्चोक ससुरा छ। हो त्यस्तै छ दाइ, अब नरिसाउनु। म अस्ति आउनु भनेको कसम त्यो भ्याउँदै भ्याएन कि के भयो पऱ्यो,
म भ्लग गर्नु भ्याएँ हो।
भ्लग पनि बनाएँ। अब त्यस्तो दाइ नरिसाउनु, अब त्यस्तै छ दाइ।
काम नि।
अहिले कालिम्चोक हिँडेको, अनि त्यो लेमिनेसन मेसिन त्यहाँ एउटा माथि एउटाले किन्ने अरे त्यहाँ, अनि लियो।
ल किनिले
अनि तपाईँको फोटोकपी के चलाउनु, खालि प्याकेट गरेर राख्नु नराख्नु न। फोटोकपी मेसिन अनि यस्तो कुनातिर फ्याल्नु भएछ कि चलाउनुहुन्न? यो नराख्नु त, मजाले चलाउनु। स्पेसल बार तपाईँहरूलाई के के चाहिन्छ एकदम दामी दामी छ हाम्रो। फेरि यहाँको लोकल पनि पाइन्छ फेरि, एकदम खतरा चरीकोटको अरूभन्दा नि। त्यही हो, भाउजू हुनुहुन्छ, भाउजूसँग यसो भ्लग बनाउँ भने त्यसै भयो। ल गाइजहरू, अब हामी लाग्दैछौँ कालिन्चोकतिर, भेटौँला। हवस् त, धन्यवाद। अब यहाँबाट छिरेपछि कालिन्चोक मन्दिरतिर लाग्यो। यहाँबाट अलिकति ओह्रालो जानुपर्ने हुन्छ मन्दिरमाथि, तर आज धुम्मै धुम्मा भएर केही नदेखिने रहेछ, हिउँ अलिअलि रहेछ, सेतो सेतो हल्का। स्विजरल्यान्ड अफ कुरी बजार यही हो बवाल। आज हिउँ नभएर खासै रमाइलो चाहिँ देखिरहेको छैन, तर पनि आज हिउँ पर्छ हेर्नु, आकाश पुरा हिउँ त छ अलिअलि बाटोतिर हल्का छ, जस आज पर्न सक्छ। ग्रान्ड भिल्ला रिसोर्ट भन्ने चाहिँ यो फाइनली कुरी आइपुग्यो साथी हो होइन। अब यहाँबाट उकालो हिँडेर जानु, यहाँ बाइक पार्किङ गर्ने हो, त्यसपछि उकालो भास्ने होइन, लाग्ने हो। कुरी बजार छर्लङ्ग देखिन्छ, हेर्न सक्नुहुन्छ। अब बाइक यहाँ पार्किङ गरेर हामी उकालो लाग्छौँ। अब चाहिँ यहाँबाट हिँड्दै उकालो चढ्दै जानेछौँ हामी मन्दिरतिर पूजाको सामान लानु पर्ला।
पाइँदैन नि त।
हजुर पाइँदैन, कसले भने पाइहाल्छ नि।
हटाएको छ क्या
अहिले कति हो नि भन्नु त, अनि मिलाएर दिउँ दाइ। ल सबै छ साँच्चै हो नि, तपाईँले ढाँटे होइन नि फेरि
सबै। पहिला माथि पाउँथ्यो, अहिले हटाएको छ। अब ढाँट्यो भने अहिले माथि पुरा पैसा दिन्छ झर्नु।
हो। ल तपाईँलाई ठिक छ। ल कति पऱ्यो त्यसको सबै त्रिशुल घन्टी कति एउटा सानो हाल्नु त कति ल कति पर्छ भन्नु त, एकदम मिलाएर भन्नु होइन।
गाउँतिर सबै हालिदिनु। त्रिशुल घन्टी हाल्नुहुन्छ हुँदैन? ताँबाको हाल्नु फलामको?
अब भिडियो गर्दै जानु, उकालो भ्लग गर्दै गर्दै जाँदैछु, एकदम भन्नु।
त्रिशुल घन्टी सन्टी सब हालेर 300-400 रुपियाँ मात्रै पर्छ।
त्रिशुल घन्टी सबै हाल 400 भयो होइन।
सबै हालेर ताँबाको
ताँबाको ताँबो नहाल्ने फलाम हाल्न के तामा कति हो?
दुइटा हाल्नु एउटा त्रिशुल घन्टी। तामाको चढाउँछ कि त्यो 400 रुपियाँ।
तामाको हाल्दा कति? 400 धेरै भन्नुभयो फेरि यार।
फलाम हाल्यो
तल चरीकोटमा चाहिँ कति पर्छ यहाँ 400
फलाम हाल्यो भने 350मा आयो।
350मा अनि 50 रुपियाँ टिप्स गर्नुभएको छ।
फलाम हाल्यो तामाको हाल्यो क्या
के तामाको हाल्न 300मा आइहाल्छ नि, आउँछ क्या यार।
300मा हाल्यो आउँदैन नि त।
त्यसो नगर्नु यार, तपाईँ त यहाँ हाम्रो चिनेको त यार।
त्यस त्यो चिनेकै हो, हामीले 5-10 रुपियाँ दिने हो।
अनि 300 गर्नु न त,
300मा हामीलाई उयो फलामको आउँछ, फलामको 350।
300मा आउँछ क्या मात्र तरिका।
पानी 300मा आए।
300 पानी सुद्धा 300।
पानी लानुहुन्छ एउटा पानी माथि जल
कुण्ड लानु पऱ्यो है पानी, माथि पाइँदैन नि।
30 रुपियाँमा आयो।
ल ठिक छ नि त, माथि पाइँदैन भने सामान्य हो नि।
त्यो सामान तपाईँलाई किन, तपाईँ पनि खुसी हुनु, म पनि खुसी हुनु। सबै 450, 420 दिनु न।
ल 300। यहाँबाट हिँड्दै हिँड्दै उकालो सिँढी, अहिले सिँढी बनाएर रहेछ, जे होस् राम्रो छ। ल अब हामी बोरामा बिस्तारै हिँड्दैछौँ, उकालो लाग्दैछौँ। ए यसरी चाहिँ हामी हिँडेर अब लगभग एकछिनमा पुगिहालिन्छ। अनि केबल कार चढेपछि चाहिँ छिटै हो, तर हामीलाई चाहिँ हिँड्ने मान्छे हो, पहिलादेखि हिँडिराखेको भएर यताबाट जे होस् एकछिनमा पुगिन्छ, त्यहीँ त हो नि, त्यही हो। तर जब हिँड्नु नसक्ने मान्छेलाई चाहिँ धेरै नै गाह्रो पर्छ। म चाहिँ फोन गर्दै उकालो। पहिला पहिला झगडा चाहिँ अति नै हुने क्या, यो लाइफलाइनको मान्छेहरू पनि झगडाबाट अनि मऱ्यो नि, दाजुभाइले दाजुभाइलाई हानेर मरेको यो मन्दिर। त्यो असार बेला जात्रा लाग्दो रहेछ, असार कि साउनतिर, अनि झगडा पर्ने कि कति कति।
अहिलेको मान्छे
हजुर हजुर हजुर। तर पहिलाको भन्दा अहिले पर्यटक अलिक बढेको नि, किनकि यो केबल कार भएपछि त यो हिँड्न नसक्ने मान्छेहरू पनि बुढाबुढी त माथि केबल कारमा गएर पुग्ने भयो। अहिले चाहिँ हामी कुरीबाट उक्लेर उकालो आइसक्यौँ। यहाँ एकछिन आराम गर्ने भइयो, किनकि थाक्यो उकालो हिँड्दा हिँड्दा। हेर्नु न माथि तलबाट हिँड्दाखेरि यत्रो माथि हिँड्दा हिँड्दा जाने हो, तर हिँड्ने मान्छेलाई खासै टाइम त लाग्दैन। तपाईँहरूलाई चाहिँ 45 मिनट 40 मिनटमा लाग्छ, हामीलाई 30 मिनट जति लाग्छ। अब एकछिन यहाँ आराम गरेर फेरि हामी बुवाराममा उकालो लाग्छौँ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। चाहिँ हामी केबल कारको स्टेसनमा आइपुग्यौँ। अहिले तल थियौँ, तल स्टेसन, यहाँ चाहिँ माथि झर्ने स्टेसनमा आइपुग्यौँ। मन्दिर यहाँ देख्न सक्नुहुन्छ, त्यहीँ हो, त्यो मन्दिर एकछिनमा पुगिन्छ। बिस्तारै हिँड्दैछौँ उकालो। हेर्नु यो केबल कार, कालिन्चोक केबल कार तपाईँहरूकै छ। ए माथि बन्द हुनु लाग्यो अरे, किनकि तपाईँहरू जति ढिलो आउनुभयो त्यति छिटो चाँडो बन्द हुँदैछ, किनकि 3 बजीतिर बन्द हुँदैछ। अब छिटो जानु पर्ने रहेछ। यसपालि सिँढी चाहिँ दामी रहेछ, सिँढी भएको रहेछ, बन्द हुनु लाग्यो अलिक छिटो छिटो दुगुर्नु पर्ने भयो। के गर्नु, त्यही त अब गाह्रै छ अहिले। दर्शन गर्ने यात्रीहरू लागिरहेछन्, माथि चाहिँ बन्द भयो भने छिटो छिटो ढाक्दैछ। अब हामी चाहिँ दुखिरहेको छौँ। यी गेटै गेट छ, यता बुबा आउँदा हुन्छ फेरि गल्नु भइसक्यो, के गर्नु गाह्रो छ। उकालो हिँड्दा घन्टी बजाउनु पर्ने हुन्छ।
त्यो यहाँ राखेको राख्नु, त्यहाँ तल राख्नु। माथिलाई त छ भने
ल मेन गेट पहिला चाहिँ हाम्रो यहाँ यो चाहिँ कस्तो थियो भने एकदम पापी अधर्म मान्छे चाहिँ यहाँबाट खसरे होइन भनेर भन्थ्यो होइन परम्परा, तर त्यस्तो होइन। मजाले हिँडेपछि सर्लक्क पुगिहालिन्छ यो पुल पऱ्यो फेरि। ए त्रिशुल हेर्नु न फेरि खतरो छ। अब एकछिन आराम चाहिँ गरौँ, किनकि आउँदै हुनुहुन्छ सबैजना तल पऱ्यो। यो उकालोमा सासै बढ्ने क्या, सास चाहिँ हावा कम भयो, अक्सिजन कम भएर होला। पूजासुजा गरियो।
त्यसलाई माथि चकेरहरू अगाडि चढाउनु पनि त्यही चढाइदिनु।
अब त तपाईँको बुवाले यहाँ नरिवल फोड्नुहुन्छ। हाम्रो कालिन्चोक मन्दिर भगवान्ले हामीलाई सबैलाई रक्षा गरून्, देशदेखि विदेश सबैलाई हुने दाजुभाइलाई सबैलाई रक्षा गर्दै अब हाम्रो
चकेरहरू चढाउनु पर्छ, नरिवलको पानी मात्रै चढाउनु पर्छ त्यहाँ। त्यो भेटी सेटी राखेर फुटाइदिनु नरिवल चाहिँ। नरिवल फुटाउनु भन्छ,
यसमा नरिवल फुटा।
किरायमा त त्यो मलाई खुजुरा
नरिवल फुटाउनु आउँछ, फुटाउनु पर्छ भन्छ।
ए हुन्छ, खुजुरा पैसा यहाँ छ। ए हुन्छ, ठिक छ, ठिक छ, हामी
होइन, ठिक छ। 20 रुपियाँ 10 रुपियाँ।
हुन्छ 20 रुपियाँ हस्, ठिक छ। अब भगवान् लाग्यो होइन, किन हामी हस् मातालाई छाउनु भयो।
ल माथि छुवाउनु, माताले खुवाएर तपाईँहरूलाई खुवाएर केही भाकल साकल छ भने भाकल साकल पुऱ्याउनु चाहनु।
ठिक छ। हाम्रो अब त्यही हो, हामी त्यही विदेश लाग्ने एकदम सबैले रक्षा गरौँ न, विदेश लाग्ने यात्रा हो। अब त्यही कारणले हामी आज दर्शन गर्न आएको।
ए कुन ठाउँमा जानु?
हामी उता जापान जान लाग्यो, त्यही कारणले अब दर्शन सर्शन गर्छौँ आफ्नै होइन, नजिकै भगवान्लाई दर्शन गरेर त्यसमा लाएर
ए ल हो, त्यो टुप्पोमा हाल्नु, एक साथमा भेट्छ है।
हस् यस हस् ल दामी
पानी चाहिँ माथि चढाइदिनु
होइन,
ल
सानो त्यही चढाएर राखिदिनु फुटाएर।
ठिक छ। अब यहाँबाट हाम्रो दर्शन सकिँदै ल दाइलाई पनि धेरै धन्यवाद।
ल हस्,
हस् त हाम्रो होइन भिडियो हेर्दै गर्नु दाइ, फेरि म चाहिँ युट्युबर हो, एक सधैँभरि भिडियो हाल्छु
ए ल ल
धुप बाल्नु पर्थ्यो।
होइन।
धुपो त्यो बालेर
त्यस्तै छ है कालिन्चोक मन्दिर यहाँ छ, हामीले दर्शन सर्शन गरिसक्यौँ। अब लगभग हामी फर्किन्छौँ। बुवाले
हुन्छ ल हस्।
सक्नुभयो, नरिवल फुटाउनु भयो। अब हामी ओह्रालो बिस्तारै लाग्छौँ। आजको दर्शन सक्यो भन्दै यी मन्दिर हाम्रो कालिन्चोक मन्दिर यस्तो छ साथी हो। तपाईँहरूलाई घुम्न आउनु भने अब भोलि पनि हिउँ पर्ला जस्तो, तपाईँहरूलाई चाहिँ एकदम हिउँ खेल्न आउँछ नि, धुम्मा भइरहेछ। हिउँ यता चाहिँ हिउँ तलतिर छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ। आजको हाम्रो दर्शन यो जलकुण्ड चाहिँ उहाँ पानी चढाएर हामीलाई त्यहाँ गुरुले दिनुहुन्छ। यी दर्शन यहाँ गर्नुपर्ने हुन्छ। तपाईँले कालिन्चोक चाहिँ एक नम्बर भगवती मन्दिरको। अब हामीले यतै दर्शन गर्ने महानुभावहरू हुनुहुन्छ। ए भित्र होइन, बाहिर मात्रै, भित्र खिच्न पाइँदैन, किनकि हाम्रो मन्दिरको विशेष आफ्नै नियम नीति हुन्छ होइन, त्यही कारण भित्र खिच्न पाइँदैन, बाहिरतिर खिच्न मात्रै पाइने हुन्छ। त्यस कारणले तपाईँहरूलाई थाहै होला, भिडियो गर्नुभन्दा अगाडि चाहिँ यहाँ सोध्नुपर्ने हुन्छ, किनकि भित्र खिच्न पाइँदैन, बाहिरतिर मात्रै। हस् त आजको पूजा सकिरहेको छ। अब हामी फर्किन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो। हाम्रो बन्द त ठ्याक्क कति बजी हुने हो?
हुन्छ 4:30मा
4:30मा। ए ल फेरि यहाँ केबुल कार यहाँ आएको त होइन, अनि त्यो बुढाबुढी आमाहरू त हिँड्नु नसक्ने।
केवलको 4 बज्यो भन्ने।
ए 4 बजी हो? ए ल अहिले 4 कति बज्यो त?
4 बज्यो।
भइसक्यो नि, ढिलो भइसक्यो। यो पूजा गर्नु तपाईँहरू चाहिँ 4 बजीभन्दा अगाडि नै आउनुपर्ने हुन्छ कि, नत्र भने ढिलो हुनेछ।
ल त्यहाँ जाने,
हाम्रो सकियो, बुबा आउँदा हुनुहुन्छ त। अब हामी बिस्तारै लाग्छौँ। अब चाहिँ हामी ओह्रालो लाग्यौँ, पूजा गरिसक्यो लगभग। हुन्छ ब्यागमा हाल्नु पर्ला बुवा, ब्यागमा एकचोटि हाल्नुहुन्छ है। फर्केर आएपछि चाहिँ यहाँबाट कुरी बजार यस्तो देखिन्छ हेर्नुहोस्। बुढा अनि हामी दर्शन गरेर आइसक्यौँ त यार, दर्शन अनि गरेर आइसक्यो। अनि
छुर्पी काट्नु नगरे।
छुर्पी त अनि यस्तो तपाईँले खालि अनि महँगो भन्नुभएको छ है, मैले मास्ति सोच्दा गएको होइन, तपाईँले खासै
एकदम स्पेसल चाउरी हेर्नु त।
मिलाएर दिनु भएन होइन अघि पनि। अरू पनि के अब मिलाएर दिनु होला जस्तो।
चाउरीको चाहिँ पहिला खानुहोस्, अनि 100को नि आउँछ, 200, यो 200 पऱ्यो।
यो कति हो यो पाटाको? किन 200?
यो ठुलो सानो 100को चाहिँ यति पुरै नै।
सयको लानु त भयो। खाजा के छ तपाईँको ल भन्नु त?
आज स्पेसल चाउमिन, थुक्पा, झोल तरकारी, भुटान थुक्पा
त्यही हो, स्पेसलै हो, जाडोमा त स्पेसल हुन्छ होइन।
200 रुपियाँ भए पुग्छ।
200 कति पिस हो?
200।
खालि 200 हो भने अनि मेरो नि 150 गर्नु। ल हामी चाहिँ अब कुरीबाट निस्किसक्यौँ होइन, ओह्रालो झऱ्यौँ, कुरीबाट लाग्यौँ। अब बिस्तारै बिस्तारै ओह्रालो झर्नुपर्ने हुन्छ, फेरि ओह्रालो नआइकन आजको बास्यता हुँदैन होइन, एकदम त्यस्तै छ। अब है घाम चाहिँ जे होस् मजा लाग्यो दिउँसो चाहिँ।
हाम्रो मामाको होटल चाहिँ यहाँ छैन, देउरालीमा चरीकोटबाट अलिकति माथि छ होइन। कालिन्चोक जाने बाटोमा सबै सेवा सुविधा यहाँ छ है, तपाईँले देख्नुहुन्छ बोर्डमा होइन। एकदम यहाँ यता डाँडामा बसेर खाने व्यवस्था सबै छ, हेर्नु होला। डाँडा बसिरहेका छन्, कतिपय गेस्टहरू उतातिर छन्। ल हामी चाहिँ अब लाग्यौँ। ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ होइन। घर आएर अब खानासाना खाने तर्खरमा छौँ। तपाईँहरूलाई कस्तो लाग्छ आज भिडियो हेर्दै गर्नु होला अनि कमेन्ट गर्नु होला कालिन्चोक कस्तो लाग्छ। यदि कालिन्चोक घुम्न चाहनुहुन्छ भने आउनुहोस्, दोलखा चरीकोटदेखि नजिकै हो। चरीकोटसम्म बसमा आए पनि मासतिर बस बोलेरोहरू हरेक पाउँछ। अहिले चाहिँ हामी अब खाना खान थालेको, बुवाले खाना पस्किँदै हुनुहुन्छ। खानासाना रेडी भइसक्यो, तरकारी यता छ, तरकारी रेडी भइसक्यो। बुवाले खाना पस्किँदै हुनुहुन्छ भट्टाभट्टी तीव्र गतिमा। भोक लागेको छ किनकि उकालो र ओह्रालो झर्दाखेरि सबै खाना सकिसक्यो हाम्रो बिहान खाएको। मम्मी चाहिँ यता देख्नुहुन्न, कस्तो कमेन्ट गर्दा हुन्न। आजलाई गुड नाइट।